Hello, welcome to my YouTube channel. आज चाहिँ हामी यहाँ देख्नुभयो होला कहाँतिर आइपुगेछ, पोछन आर्ट भ्यालीमा आएको छौँ। एकदमै गर्मी छ है, जस लास्टै रमाइलो होला जस्तो छ। हेर्दै गर्नु होला भिडियो, एकदमै रमाइलो आइरहेछ। वा, यहाँ आर्ट भ्यालीमा छ हामी। आर्ट भ्यालीबाट अब टिकट लिएर अनि माथि हेर्न जाने हो, कस्तो छ है। तपाईँहरू भिडियो हेर्दै गर्नु होला, म पुरै भिडियो बनाउने छु। यहाँ अगाडिको सिनहरू चाहिँ यस्तो रहेछ। वा, सही देख्दो रहेछ, एकदमै राम्रो होला जस्तो छ आजको भिडियो, हेर्दै गर्नु होला। यहाँ चाहिँ हामी अहिले अब मोनो ट्रेन चढ्ने ठाउँमा छ। अब ट्रेन चढ्ने यहाँबाट ट्रेन चढ्ने ठाउँ रहेछ। यहाँ चाहिँ मोनोरेल स्टेसनमा आइपुगेको छ। यहाँभित्र मान्छेहरू धेरैजना कुरिरहेछ। मोनो ट्रेन, सानो ट्रेन, आमा कसरी जाने हो यत्रो धेरै मान्छे। आइपुग्यो पोछन आर्ट भ्यालीमा। ट्रेनबाट झऱ्यो। अब ट्रेनबाट झरेपछि अब हामी यहाँ ठ्याक्कै आर्ट भ्यालीमा आइपुग्यो। वा, यस्तो सही ठाउँ रहेछ, फर्स्ट टाइम आइपुगेँ यहाँ चाहिँ। वा, फोटो खिच्ने हो, यस्तो राम्रो ठाउँ रहेछ होइन। माथि टपमा आइपुग्यो हामी ट्रेनबाट झरेर। अब चाहिँ हामी यहाँ घुम्ने ठाउँमा आइपुग्यो। मेन ठाउँ चाहिँ कहाँनिर छ थाहा छैन, अझै पनि यहाँबाट भर्खर झऱ्यो। अब चाहिँ घुम्नुपर्छ। यहाँ यस्तो राम्रो फुलहरू रहेछ, तर अहिले चाहिँ अब ओइलिसकेको जस्तो छ, अलिअलि ठिकै छ। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ चाहिँ एकदम राम्रो ठाउँ रहेछ। कोरियनहरू पनि पुरै फोटो खिचिरहेछ। अब हामी चाहिँ यताबाट कता जाने, वा खराएर फुल चढाइरहेको रहेछ। त्यहाँ चाहिँ के चलिरहेको छ, केही शिक्षाहरू। यहाँ फोटो खिच्ने ठाउँ सही रहेछ। अब हामी मासतिर लाग्ने, त्यहाँ के छ होला एकचोटि हेर्दै जाउँ। के हो, कन्सर्ट प्रोग्राम जस्तो छ तल उता। वा, यता सही ठाउँमा रहेछ। यहाँ चाहिँ 9वटा ग्रहको एउटा नमुना बनाएर राखेको छ यहाँ, यस्तो पाराले हेर्नु होला, सबैवटा ग्रहहरूको नाम रहेछ है। यस्तो राम्रो रहेछ यहाँ। चिकु, यो चाहिँ हाम्रो पृथ्वी, अनि यहाँ चाहिँ मर्स रहेछ, यहाँ जुपिटर, यहाँ चाहिँ थेसङ भन्दो रहेछ, थोसङ, सटर्न, बृहस्पति ग्रह। वा, यहाँ पुरै बनाएको रहेछ यहाँ चाहिँ। यहाँबाट हेर्दा यस्तो टाइपको देखिन्छ, यसरी 9वटा ग्रह पुरै बनाएर राखेको छ। खुसी लाग्यो। अब यो माथिको चाहिँ हामीले भिजिट गरिसक्यौँ। यहाँ 9वटा ग्रह पछाडि देखिरहेको छ, बनाएको छ। अब चाहिँ हामी तल एकदमै ठुलो तलाउ छ, त्यहाँ जान्छु। अनि खास स्पेसल ठाउँ चाहिँ तल हो, अब त्यहाँ जान्छौँ। कस्तो राम्रो फुल रहेछ यहाँ, रातो, सेतो, सबै टाइपको फुलहरू रहेछ यहाँ। फेरि तल पनि के छ, म्युजिक कन्सर्ट चल्दैछ क्या हो, पुरै कराइरहेछ। वा, आइपुग्यो है हामी। आजको मेन टार्गेट चाहिँ यहाँ हो। वा, खतरा ठाउँ रहेछ जस्तो छ। वा, सही ठाउँमा आइपुगेछ।
장애인 엘리베이터네.
वा, यहाँबाट हेर्ने, अब हेर्ने ठाउँ आइपुग्यो। अब हामी मेन हेर्ने ठाउँमा आइपुगेछ। अब ठ्याक्कै यहाँबाट देख्दाखेरि यस्तो देखिँदो रहेछ। यहाँबाट हेरौँ है, अनि तलबाट नि हेर्छौँ हामी। वा, साजिन फोटो खिच्ने मान्छे रहेछ है। वा,
바위가 저렇게 반듯하게 잘리지 않았으면 모를 뻔했어.
यहाँबाट टपबाट हेर्ने चाहिँ यहाँ यस्तो रहेछ। वा, अमेजिङ ठाउँ रहेछ ल। मान्छेहरूले फोटो खिच्ने ठाउँ एकदमै स्पेसल ठाउँ रहेछ यहाँ। वा, अब हामी माथिबाट आएको, अब तल झर्दैछौँ। तल कस्तो छ हेरौँ, तलबाट कस्तो देखिन्छ।
조금 멀리에서.
वा,
아니.
सही आउँदो रहेछ।
땡. 여기 우리 먼저 하는 거 지금.
네.
이게 괜찮아서 요렇게.
वा, हामी आइपुग्यो अब तल। तलबाट चाहिँ अब हामी तल निस्किँदैछौँ। अब हामी तलबाट चाहिँ वा, यहाँबाट सही देख्छ होला। वा, यस्तो रहेछ यहाँ। आर्ट भ्याली, पोछन आर्ट भ्याली यस्तो टाइपको देखिँदो रहेछ यहाँ। माथिबाट झरनाहरू बगिरहेको रहेछ। यस्तो पारेर अनि यस्तो घुमेर यस्तो राम्रो ठाउँ रहेछ होइन। एकदमै रमाइलो ठाउँ रहेछ यहाँ। यहाँ चाहिँ विशेष गरेर ड्रामाहरू भिडियो गर्नेहरू एकदम धेरै खिच्ने ठाउँ रहेछ यहाँ चाहिँ। सही छ। यहाँ यस्तो टाइपको रहेछ है, कति राम्रो देखेको। वा, सही देखिँदैछ। माथिबाट झरनाहरू आइरहेछ, झरना बगिरहेछ माथिबाट चाहिँ यस्तो टाइपको। वा, सही देखिँदैछ। अब यता माथि जाने, यहाँ यस्तो गेट रहेछ यहाँ। वा, यहाँ डाँडामा चाहिँ सही आउने रहेछ।
사진 찍어줄게.
यहाँ चाहिँ ढुङ्गा थुपारेर राखेको छ। यहाँ डाँडामा आइपुग्यो हामी, टपको डाँडामा। टपको डाँडाबाट चाहिँ यस्तो देखिन्छ तल। वा, सही देखिन्छ। यहाँ ढुङ्गा थुपारेर राखेको छ। यहाँ यता यता यस्तो हिँड्ने बाटो रहेछ। वा, यहाँबाट तल अघिको झरना यस्तो रहेछ। यहाँ माथिबाट हेरेको, माथिबाट हेर्दा चाहिँ यस्तो निलो रहेछ है यो पोखरी चाहिँ है। यस्तो राम्रो देख्ने चाहिँ। हामी चाहिँ माथि टपमा आउँदैछौँ अहिले। टपमा यस्तो रहेछ। वा, यहाँ के छ होला, खतरा ठाउँ रहेछ ल। टपबाट यहाँ देख्दो रहेछ यस्तो। वा, यो मुनि अहिलेको पोखरी चाहिँ त्यो हो।
यहाँ चाहिँ टपमा यस्तो रहेछ। ए धन्नै खुल्छ, यस्तो राम्रो। हामी चाहिँ अहिले टपमा आइपुगेको छौँ। म चाहिँ टपबाट चाहिँ कस्तो देख्दो रहेछ हेरौँ। वाह, जस राम्रो रहेछ। वाह, यहाँबाट हेर्ने तल यस्तो ठाउँ रहेछ।
यो माथि टपमा गएको यस्तो रहेछ। यहाँबाट खास केही पनि नदेख्दो रहेछ, त्यतिकै सिनहरू देखाउनु रहेछ।
크기에 달려 있어요. 자, 마지막.
पुरै खुट्टा रहेछ त। यहाँ खतरा लाइट रहेछ है। भिडियो खिच्ने यहाँ म फोटो भिडियो खिच्दैछु। यता हेऱ्यौ, कलर चाहिँ फरक फरक आउँदो रहेछ क्या त्यो लाइटको है। जतिचोटि खिच्यो त्यतिचोटि नै फरक फरक आउँदो रहेछ। ल अरू पनि खिच्नुपर्छ कि। कन्सर्ट भइरहेको जस्तो छ यहाँ पुरा। यहाँ चाहिँ एउटा कन्सर्ट चलिरहेको रहेछ, म्युजिकल प्रोग्राम जस्तो है। अघिदेखि गीत गाइरहेछ। अब हामी भित्र जाँदैछौँ। यता यो ठाउँमा कस्तो रहेछ एकचोटि यहाँ देखाउँदैछु। वाह, खतरा छ जस्तो छ। ठुलो चट्टान रहेछ है, एकदमै ठुलो। वाह, के के छ यहाँ। वाह, यहाँबाट सही देख्ने रहेछ। लु फोटो खिच्ने क्रम जारी छ यहाँ बहिनीहरूको। लुक्नु पर्दैन।
के हो र खतरा पो देख्दो रहेछ।
ए युट्युबर हुने रहेछ नि त सोनम भन्ज्याङ। टाढाबाट चाहिँ यहाँ पोछना भ्याली यस्तो सही देख्दो रहेछ। यस्तो उकालोमा आएर छ है।
दुईवटा टिप्पा रहेछ ट्रेनको चाहिँ, तर कति धेरै मान्छे कोच्याएर ल्याउँदो रहेछ। हामी आएको थियो, तर योभन्दा बरु हिँडेर आएको जित्ने रहेछ खास चाहिँ। फर्किने क्रममा अब हामी फर्किँदैछौँ। जस रमाइलो भयो, धेरै घुम्यो। यहाँबाट पो सही देख्दो रहेछ।
मेरो छोरी।
आज पोछन आर्ट भ्याली टन्न घुम्यो। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद। अब पछि अर्को भिडियोमा भेटौँला।